So hello everyone, welcome back to my channel. र मैले चाहिँ अहिले धेरै दिनपछि चाहिँ होइन भिडियो अपलोड गर्दैछु होइन। सो त्यस कारणले चाहिँ च्यानल पुरै डाउन भयो जस्तो चाहिँ लागिरहेको छ। तर च्यानल डाउन भए पनि आजको भिडियो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने चाहिँ तपाईँहरूलाई चाहिँ थाहा छ किन होइन, अहिले चाहिँ एउटा नेपाली सेफले चाहिँ होइन रतन कार्कीलाई चाहिँ एकदमै धेरै रिसाउँदै केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त होइन, म तपाईँलाई त्यो भिडियो क्लिप पनि देखाउने नै छु र उहाँलाई पनि एकजनाले रिप्लाई गर्दै केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ म तपाईँलाई त्यो भिडियो क्लिप पनि देखाउने नै छु र रतन कार्कीको भिडियो पनि म तपाईँलाई देखाउने नै छु। र एकजना नेपाली लेडी भ्लगर चाहिँ एकदम धेरै रिसाउनु भएको छ। उहाँ चाहिँ होइन किन रिसाउनु भयो र कोसँग रिसाउनु भयो, सो म तपाईँलाई त्यो भिडियो क्लिप पनि देखाउने नै छु। र मसँग आज अरू पनि एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ रहेको छ, तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ तपाईँहरूले Nepali vlogging community and YouTube कम्युनिटीको regularly news अपडेटहरू पाउन सक्नुहुनेछ। सो त्यस कारणले सब्सक्राइब गरेर चाहिँ राख्नु होला भन्न चाहन्छु। धेरै कुरा नगरिकन आजको सिधै न्युज अपडेटतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठबाट। तपाईँहरूलाई थाहा नै छ होला होइन, उहाँ चाहिँ नेपालको एकदमै पपुलर लेडी भ्लगर हुनुहुन्छ र उहाँ र उहाँको सिस्टर भएर चाहिँ होइन आउटडोर भिडियो नि गराउँ न त भनेर चाहिँ उहाँहरू चाहिँ ग्राउन्डमा गएर चाहिँ भिडियो गराउनु भएको थियो by the title Girls Talk. So त्यो भिडियोमा चाहिँ उहाँहरूलाई चाहिँ केटाहरूले एकदम धेरै डिस्टर्ब चाहिँ गरिरहेको रहेछ। उहाँहरूले चाहिँ त्यो भिडियो मार्फत केही कुराहरू चाहिँ भन्नुभएको छ होइन। सो उहाँहरूले के कुराहरू भन्नुभएको छ उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
अति अति भयो क्या।
पटर पटर के भन्ने मान्छे छ। त्यो भएर भनेको केटीहरूलाई गाह्रो हुन्छ भने केटीहरूलाई यो समाजले गर्दाखेरि, यस्तै मान्छेहरूले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ जिन्दगी।
अघि त केही भनेन नि त हामीले। यही कुराले गाह्रो हुन्छ भनेको के। साइकोहरू यार, को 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 यहाँ आउँछ कि खेल्न, अरू केटा केटीहरूलाई पनि त जिस्काउँछ होला नि यस्तो गर्दाखेरि होइन, हामी मात्र होइन अफकोर्स।
त्यो भनेपछि यो मेन्टालिटी, यो समाजको यो केटाले केटीलाई जिस्काउने त्यस्तो चाहिँ कहिले पनि चेन्ज हुँदैन।
त्यो कहिले पनि जति छ, मैले भने नि अघि 2019 आओस् कि जे आओस्, यो मेन्टालिटी भनेको त्यो सबै न, तर फेरि सबै केटा त्यस्तो हुँदैन होइन, त्यस्तो भन्न नि खोजेको होइन, तर तिनीहरूको दिमागमा त गु भरेको के, रिसै उठिसक्यो।
होइन, एउटा बिहेभियर हुन्छ नि। अघि नै यता आएको भाइहरूले हामी हजुरको भिडियो हेर्छौँ खिचेन।
खासै खिचेन नि, खिच्दैन कहाँ दियो त नि शान्तले। हामीलाई त्यस्तो एफेक्ट हुने होइन, तर यहाँ बसेर हामीलाई नै कस्तो उस भइसक्यो कि होइन,
ब्याड भाइब्स।
ब्याड भाइब्स आइसक्यो कि अब त्यो।
होइन।
सो एसएस तपाईँले उहाँहरूको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। राम्रो नेक्स्ट न्युज रहेको छ आरके लामाबाट। सो म तपाईँलाई भिडियोको स्टार्टिङमै भनेको थिएँ कि होइन एउटा नेपाली सेफ चाहिँ रतन कार्कीसँग एकदम धेरै रिसाउँदै केही कुराहरू चाहिँ भन्नुभएको छ भनेर। सो आरके लामा सेफले चाहिँ होइन के कुराहरू भन्नुभएको छ त होइन रतन कार्कीलाई उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
कुरा चाहिँ मैले भनेको भर्खरको हाम्रो युट्युबले त्यो दुम्बा, त्यो पागल बुद्धि भएको, त्यो बुद्धि सड्केको त्यो रतन कार्की भन्ने दुम्बा छ नि, अब त्यो नेपालमा पढ्न नसकेर नेपालमा केही गर्न सक्दिनँ भन्ने त्यो हरेस खाएर जापानमा टोयलेट सफा गर्न गएको। अनि जापानमा टोयलेट सफा गर्दा गर्दै कुन दिन एक ठाउँमा पुगेछ कि त्यो जापानिजले त्यो तरकारीहरू प्याक गरेको ठाउँमा, अनि त्यो तरकारी प्याक गरेको ठाउँमा गएर एउटा भिडियो बनाइरहेछ होइन। त्यो फेसबुकतिर चाहिँ त्यो जुङ्गा पालेको, त्यो दारी पालेको सेफले बोलेको त्यस्तो त्यो सबै हेर त कति त्यो थोकै थोक निस्किने गरी त्यो बोलेको हिल्लाउँदो गरी रे। ए भाइ, तिमी जिन्दगीमा नेपालमा केही गर्न नसकेर जापान भासेको, जापानमा अनस्किल मान्छे हो तिमी। अनस्किल मान्छेले जापानमा टोयलेट सफा गर्ने हो, अनि टोयलेट सफा गर्ने मान्छेको बुद्धि नै यस्तै हुन्छ हो। त्यसले गर्दा तिम्रो पढ्न स्याउँदा छन्। यहाँ पिएचडी गर्नेसम्म नेपालमा पढ्न पाइँदैन, मास्टर गर्नेसम्म पढ्दैन हो। यो अनस्किल मान्छेले बोल्ने नै यस्तै हो। त्यसले गर्दाखेरि के छ भने जापानमा गएर टोयलेट सफा गरिरहेछ अनि ठुलो कुरा गरिरहेछ फेरि हो। नयाँ मर्दा यो यतिको पागल जतिको कोही पनि कसैको छोराछोरी नहोस्। मैले विदेशमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीको छोराछोरी जो पढ्न गएको छ उनीहरूलाई भनेकै छैन, जसले यसरी नराम्रो लेख्छ त्यो पनि पागल हो है। जापानमा गएर यहाँ नेपालमा केही गर्न नसकेर, नेपालमा भाँडै माझ्न पनि नजानेर जापानमा गएर टोयलेट सफा गरिरहेछ, अनि टोयलेट सफा गरेर आफ्नो जीविका चलाइरहेछ। अनि नेपाली सेफहरूले तिम्रो बाउसरीको मान्छे हो।
सो एसएस तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र उहाँले भनेको कुराहरू चाहिँ तपाईँलाई के कस्तो लाग्यो, सो आफ्नो ओपिनियन चाहिँ होइन कमेन्ट सेक्सनमा चाहिँ भन्न सक्नुहुनेछ। र आरके सेफलाई चाहिँ रतन कार्कीले रिप्लाई नगरे पनि एकजना ब्रदरले चाहिँ रिप्लाई गरेर उहाँलाई चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ होइन उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
विषय चाहिँ के आयो भन्दाखेरि उहाँले चाहिँ रतन कार्कीलाई चाहिँ एउटा भिडियो मार्फत चाहिँ उहाँले केही एक दुई शब्द बोल्नुभएको रहेछ। उहाँले चाहिँ के भन्नुभएको रहेछ भनेदेखि रतन कार्कीले चाहिँ नेपालमा केही गर्न नसकेर चाहिँ उनी चाहिँ जापानमा गएर चाहिँ टोइलेट माझिरहेछ, टोइलेट पुसिरहेछ, गु पुसिरहेछ, थालभाँडा माझिरहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको रहेछ उहाँले चाहिँ रतन कार्कीलाई। तर म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने नि, उहाँले भन्नुभएको एकदमै सही कुरो हो, I salute, I respect होइन। तर कुरो के हो भने नि सेफजी होइन, विद्यार्थीहरू जति पनि नेपालबाट विद्यार्थीहरू बाहिर जान्छन् नि, जापान, अस्ट्रेलिया, कोरिया, युएसए जान्छन् नि, उनीहरूले स्टार्टिङ पोइन्टमा गर्ने भनेको नि त्यही हो। किन थाहा छ? किनभने नि उनीहरूसँग केही कुराको एक्सपिरियन्सै हुँदैन। प्लस टू सकाएर हुन्छ, ऊ यहाँ आएर अब प्लस टू सकाएको सर्टिफिकेटले त यहाँको अब म्यानेजर पोस्ट होइन, यहाँ होटलको एकदमै के अरे हेड सेफ त पड्काउन सक्दैन नि त, अफकोर्स सक्दै सक्दैन नि होइन। 12को सर्टिफिकेट, नेपालको 12को सर्टिफिकेटले यहाँ आएर के हुन्छ? केही हुँदै हुँदैन नि।
एक्सपिरियन्स नभइसकेपछि अफकोर्स काम भनेकै पाउने काम भनेकै त्यही हो होइन, पाउने काम भनेकै त्यही। अब पाउने काम त गर्नु परेन त आफ्नो जीवन जिन्दगी चलाउनलाई त होइन, फर्स्ट स्टेज भनेकै त्यही हो नि त होइन। अनि कुरो चाहिँ मैले भन्न खोजेको चाहिँ के भने नि, नेपालीहरूले सुरुमा गर्ने भनेको त्यही नै हो होइन, त्यही नै हो, सुरुमा गर्ने भनेको त्यही नै हो, सुरुमा आएर गर्ने भनेकै त्यही हो। 12को सर्टिफिकेट मैले भने नि, 12को सर्टिफिकेटले यहाँ आएर म्यानेजरको पोस्ट पड्काउँछु भनेर उसले सक्दै सक्दैन, कसैले सक्दै सक्दैन। इभन नेपालमा ब्याचलर डिग्री सकाएको मान्छे यहाँ आएर नि स्टार्टिङ पोइन्ट भनेको त्यही हो। किनभने नि समस्या भनेको नेपालमा ल इङ्ग्लिस पढ्ला मान्छेले के पढ्ला तर ठिक छ, त्यो अर्कै कुरा छ होइन। यहाँ आइसकेपछि त हरेक कुरा डिफ्रेन्ट हुन्छ नि त, ल्याङ्ग्वेजदेखि लिएर हरेक कुरा डिफ्रेन्ट हुन्छ नि त। जापानमा त त्यही नै अब जापानिज ल्याङ्ग्वेज पढेर जानुपर्छ। अफकोर्स जापानिज ल्याङ्ग्वेज त अब नेपालीहरूको त फर्स्ट ल्याङ्ग्वेज त होइन होइन, नेपालीहरूले त पढ्ने हो गएर जापान पढ्ने हो। अफकोर्स अब ल्याङ्ग्वेज नबुझिसकेपछि, ल्याङ्ग्वेजको प्रब्लम भइसकेपछि काम गर्ने भनेको त्यही हो। तपाईँ पनि इभन जापानमा गइसकेपछि जापानिज ल्याङ्ग्वेजै बोल्नुपर्छ, तपाईँ हेड सेफ हो त्यहाँको होइन, तर जापानमा गइसकेपछि तपाईँले नि भाँडै माझ्नुपर्छ क्या अङ्कलजी, सेफजी। किनभने नि तपाईँलाई जापानिज ल्याङ्ग्वेज बोल्न त आउँदैन नि त। जेवन रतन कार्कीले जापानिज ल्याङ्ग्वेज बोल्न आउँछ नि त, जापानिज ल्याङ्ग्वेज बोल्ने आउने भएर उसले इभन अब भाँडा माझ्ने के के गर्ने काम पायो होला होइन, तर तपाईँले इभन त्यो काम नै पाउन सक्नुहुन्न, किनभने तपाईँसँग जापानिज ल्याङ्ग्वेज तपाईँले बोल्न सक्नु हुँदैन। मैले भन्न खोजेको के भने नि, तपाईँले भिडियो मार्फत त भन्नुभएको छ, मैले चाहिँ यो रतन कार्कीलाई मात्र भनेको, अरू विद्यार्थीलाई भनेको होइन भन्नुभएको छ। तर भन्न खोजेको के भने नि, ओभरअल यो सबै प्रायः बाहिर जाने विद्यार्थीहरूलाई चाहिँ यो कुराले चाहिँ डिमोटिभेट भयो नि त। किन भन्दाखेरि ए नेपाली विद्यार्थीहरूले गइसकेर अस्ट्रेलिया, जापान, क्यानाडा, युएसमा गएर गर्ने काम भनेकै त्यही भाँडा हान्ने, टोइलेट पुस्ने, त्यति मात्र काम हो भनेर तपाईँले त त्यो भिडियो मार्फत सन्देश दिनुभयो नि। तर म के सन्देश दिन चाहन्छु भने नि, नेपालीहरूले सुरुमा आएर गर्ने काम भनेको त्यही नै हो। I salute your point, but नेपालीहरूको फर्स्ट पोइन्ट भनेको त्यही हो, तर इन्डिङ पोइन्ट भनेको एकदमै खतरा छ नेपालीहरूले होइन।
सो यस तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र उहाँले भनेको कुराहरू होइन तपाईँहरूलाई के कस्तो लाग्यो, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। आरके सेफ चाहिँ होइन किन रतन कार्कीसँग त्यति धेरै रिसाउनु भयो भनेर चाहिँ होइन मैले भिडियो खोजेँ होइन, तर भेट्न चाहिँ भेटिनँ। एउटा भिडियो भनी भेटेको छु होइन, सो त्यो भिडियो तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
स्टुडेन्टहरू यदि कसैले हेर्दै हुनुहुन्छ भने प्लिज है फेरि है, देब्रे हातले धुनी हातले अनि सक्छ त सक्छ त, अनि धुनी हातले लाउने। साथीभाइहरू अलिकति गाह्रो छ है।
सो यस तपाईँले सानो भिडियो क्लिप त हेरि नै सक्नुभयो, यो भिडियोले गरेर चाहिँ आरके सेफ रिसाउनु भएको चाहिँ होइन जस्तो लाग्छ। अरू नै केही भिडियो चाहिँ छ होला होइन रतन कार्कीको, जुन चाहिँ त्यो भिडियो देखेर चाहिँ उहाँ एकदम धेरै रिसाउनु भयो। तर यस्तै यस्तै खालको भिडियो भने चाहिँ होइन पक्कै पनि हो है त। र अब के एचिभमेन्टको कुरा गरौँ, एम विशालले कम्प्लिट गरिसक्नु भएको छ 60K subscriber, Dona Thapa एके चक्लेटी बोयले कम्प्लिट गरिसक्नु भएको छ 500K subscriber, Mannu म्यानले कम्प्लिट गरिसक्नु भएको छ 30K subscriber, र हाम्रो म गुरुङ दाले कम्प्लिट गर्नुभएको छ 95K subscribers. र many many congratulation to all of them भन्न चाहन्छु। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा, त्यति बेलासम्मको लागि बाई बाई, जय नेपाल।
Put your